NepalNews.com. News from Nepal as it happens.
Nepali कांग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवाले सहमतिमा संविधान बन्न नसके दुई तिहाई मतका आधारमा पनि संविधान बनाउनु पर्ने बाध्यता रहेको बताउनु भएको छ। पार्टीको विद्यार्थी संगठन नेवी संघद्वारा बिहिबार राजधानीमा आयोजित एक कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेता देउवाले सो धारणा राख्नु भएको हो।
त्यसैले यो किसिमको सहमतिकै दस्तावेजको रूपमा हामीले संविधान बनाउन चाहन्छौँ। तर कुनै हालमा सहमति हुन सकेन भने दुई तिहाईबाट पनि संविधान बनाउनु पर्ने बाध्यता हुन सक्छ।
उहाँले सहमतिका साथ संविधान निर्माणका लागि नेपाली कांग्रेस ठूलो दल भएको हैसियतले पहल गर्ने जिकिर समेत गर्नुभयो। उहाँले दलहरूबीच भएको पछिल्लो चार बुँदे सहमतिले पनि एक वर्षभित्रमा संविधान बन्ने आधार तयार गरेको दावी समेत गर्नुभयो। उहाँले संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्नका लागि सबै शक्तिहरू एक हुनुपर्नेमा समेत जोड दिनुभयो।
विश्वास हो, यो हाम्रो प्रतिबद्धता हो, त्यसलाई लागू गर्ने कुरा छ। त्यसमा कतिवटा प्रान्त हुने, कतिवटा सङ्घीय ढाँचा हुने भन्ने कुरा सम्बन्धमा अब हाम्रो पार्टीको एउटा हो, अरू पार्टी एउटा छ, यी सबै कुरा मिलाएर हामी गर्न सक्छौँ।
उहाँले संविधान निर्माणका मुख्य विषय संघीयता लगायतका विषयमा कांग्रेस लचिलो हुन तयार रहेको तर लोकतान्त्रिक मूल्य मान्यताका आधारभूत पक्षमा भने कुनै पनि सम्झौता हुन नसक्ने स्पष्ट गर्नुभयो। कांग्रेस वरिष्ठ नेता देउवाको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.